नमस्कार। तुला राशिका व्यक्तिहरूका लागि यो आश्विन महिना कस्तो रहनेछ आउन जानौँ। आश्विन महिना तुला राशिका व्यक्तिका लागि आफ्नो राशिबाट 12औं स्थानमा गोचर गर्ने सूर्य तपाईलाई अलि खर्चकारक समय मानिन्छ। यो महिना खर्च बढ्नेछ। 12औं सूर्यले गर्दा शिरको र आँखाको स्वास्थ्यको समस्या पनि तपाईले भोग्नुपर्ने देखिन्छ। अलि संयमित हुनुहोला। तपाईको राशिबाट 12औं स्थानमा गोचर गर्ने सूर्यका कारणले गर्दा आर्थिक नोक्सानीको योग पनि भन्ने देखिन्छ। तपाईलाई अर्थ क्षेत्रमा कमी कमजोरी महसुस गर्नुहुनेछ, अलि विचार गर्नुहोला। 12औं सूर्य तपाईको लागि स्वास्थ्यमा पनि समस्या र तपाईलाई विशेष गरी शारीरिक स्वास्थ्य अनि तपाईलाई टाउको र आँखा सम्बन्धी समस्याले सताउने देखिन्छ। तपाईको राशिको स्वामी शुक्र ग्रह यो साता यो महिनाको 16 गतेसम्म राशिबाट 12औं स्थानमा गोचर गर्ने भएकाले खर्च बढ्नेछ, विवाद बढ्नेछ। तपाईले आँटेका काममा असहजता पनि उत्पन्न भइराख्ने नै देखिन्छ, बाधा व्यवधानहरू आइराख्ने देखिन्छन्। भने 16 गते उपरान्त तपाईको लागि शिरमा गोचर गर्ने सूर्यले मालव्य योगको कारक ग्रह बन्ने देखिन्छ। मालव्य योग सुरु भएपछि तपाईको यो महिनाको आधा आधी 16 गते उपरान्त अत्यन्त शुभ समय आउनेछ। आर्थिक पक्षबाट तपाईलाई निकै बलवान समय आउने देखिन्छ। बुध ग्रह पनि तपाईको 10 गतेसम्म 12औं स्थानमा गोचर गर्दा तपाईलाई खर्चको योग मात्रै बन्ने देखिन्छ, निराशाको योग बन्ने देखिन्छ। भने बुध ग्रहले तपाईको 10 गतेबाट पुनः शिरमा आउने हुँदा लक्ष्मी नारायण योग बनाएर तपाईको 16 गतेबाट लक्ष्मी नारायण योग बन्ने भएकाले तपाईलाई 16 गते उपरान्त धनको क्षेत्रहरू निकै राम्रो बलवान, बौद्धिक क्षमतामा वृद्धि र आँटेका काममा सफलताको योग बन्ने देखिन्छ। तपाईको धनको मालिक ग्रह मङ्गल ग्रह चाहिँ तपाईको यस महिनाभरि नै तपाईको आफ्नो राशिबाट लाभस्थानमा गोचर 9 गतेसम्म लाभस्थानमा र तत्पश्चात खर्च स्थानमा गोचर गर्ने हुँदा 9 गतेसम्म केही लाभयुक्त रहे पनि 9 गते उपरान्त खर्च नै बढ्ने देखिन्छ। खर्चलाई एकदमै नियन्त्रण गर्नुपर्ने देखिन्छ। सूर्य र मङ्गल लगभग महिनाको आधा पछाडि आधा आधी महिनाभरि नै सूर्य र मङ्गल खर्च स्थानमा रहने हुँदा खर्चलाई नियन्त्रण गर्नुहोला र साधन चलाउँदा अलि विचार गर्नुहोला। सानोतिनो चोटपटकलाई योगलाई पनि नकार्न सकिँदैन। तपाईको राशिबाट धनस्थानमा गोचर गर्ने गुरु बृहस्पतिले तपाईलाई जस्तै परिस्थितिमा भए पनि बृहस्पतिले आर्थिक क्षेत्रलाई भने केही निराशामय योगलाई केही आशामय योगमा बदल्न सक्ने अवस्था पनि नकार्न सकिन्न। तपाईको राशिबाट पराक्रम स्थानमा रहेका शनि र केतुले पनि समय पराक्रमहीन रहने देखिन्छ। तपाईको पराक्रमको कारणले गर्दा धेरै नोक्सानीको योगलाई टार्न सक्ने अवस्था बन्ने देखिन्छ। भने राहु ग्रह तपाईको राशिबाट भाग्यस्थानमा गोचर गर्ने भएकाले अलिकता भाग्योदयमा पनि केही कमी कमजोरी तपाईँले महसुस गर्नुहुनेछ। विशेष गरी तपाईँको राशि स्वामी शुक्र अस्त रहेकाले र 10 गते पश्चात शुक्र ग्रह उदाउने हुँदा तपाईँलाई 10 गते पछाडि र विशेष गरी 16 गते पछाडि चाहिँ शुक्र ग्रह शुभ प्रभाव रहन छर्ने देखिन्छ। तत्समयसम्म तपाईँले यो महिनाभरि नै ओम सोम शुक्राय नमः मन्त्रको जाप प्रत्येक शुक्रबार तपाईँले महालक्ष्मीको पूजा आराधना सकेदेखि व्रत गर्नुहोला। शुक्रको लागि तपाईँले अत्यन्त राम्रो रूपमा व्रत गर्न सक्नुभयो, इन्द्राणी देवीको पूजा गर्न सक्नुभयो भने तपाईँलाई विशेष फलदायक साता महिना रहनेछ यो महिना। भने धनस्थानमा रहेका गुरु बृहस्पतिका लागि पनि तपाईँले ओम ह्रीं बृहस्पतये नमः मन्त्रको जाप गर्दै अगाडि बढ्नुहोला। साता मिश्रित फलदायी रहने देखिन्छ। यस महिना मिश्रित फलदायी रहने देखिन्छ। विशेष गरी सूर्य र मङ्गलको प्रतिकूल प्रभाव रहने भएकाले तपाईँले ओम गणी सूर्याय नमः र ओम अङ्गारकाय नमः यो मन्त्रको पनि जाप गरेर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ।